प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अगाडि बढ्न कसैले नरोक्ने भन्दै संविधान र प्रणालीको रक्षा गर्दै सरकार अघि बढ्ने बताउनु भएको छ। सोमबार लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको राप्ती नदीमा निर्माण भएको पुलको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा सुशासन र विकास ल्याउने भन्दै सुशासन र विकासलाई प्रत्याभूत गर्दै अगाडि बढाउने समेत बताउनुभयो। उहाँले अहिले देशमा विकासको लहर चलिरहेको समेत बताउनुभयो। कोभिड-19ले पनि विकास निर्माणमा रोक्न नसकेको भन्दै उहाँले केही प्रतिकूलताहरू थपेको भए तापनि आफूहरूले प्रतिकूलताहरूलाई चिरेर अगाडि बढेको दावी गर्नुभयो।
देश अगाडि बढ्छ, देश अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। हामी संविधानको रक्षा गर्छौँ, यस प्रणालीको रक्षा गर्छौँ, व्यवस्थाको रक्षा गर्छौँ र यस प्रक्रियालाई सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि बढाउँछौँ। र यो प्रक्रिया, यो प्रणाली, यी कुराहरूलाई अगाडि बढाउनुको उद्देश्य हाम्रो देशमा सुशासन र विकास ल्याउने हो। सुशासन र विकासलाई हामी प्रत्याभूत गर्दै अगाडि बढाउनेछौँ। देश विकासको एउटा लहर नै चलिरहेको छ। कोभिड-19ले पनि हामीलाई विकास निर्माणका काममा लगातार अगाडि बढ्नबाट रोक्न सकेन। केही केही प्रतिकूलताहरू थप्यो, तर पनि हामीले ती प्रतिकूलताहरूलाई चिरेर फेरि अनुकूलतामा बदल्दै अगाडि बढ्यौँ, जसको दृष्टान्त यस पुलको यसै अवधिमा निर्माण हुनु नै हो।
प्रधानमन्त्री ओली नेपाली सेनाको हेलिकप्टरबाट पुल उद्घाटनका लागि राप्ती उपत्यकाको सिसहनिया पुग्नु भएको थियो। राप्ती गाउँपालिकाको सिसहनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने गरी नेपालकै दोस्रो लामो पक्की पुल बनेको हो। पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण भएको पुलको लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर रहेको छ। करिब 1 अर्ब रुपियाँ लागतको सो पुल 4 वर्षभित्र बनाइसक्ने सम्झौता भएको थियो। पुल निर्माणपछि देउखुरी क्षेत्रका सिसहनिया महदेवा वारीपारी गर्न सहज भएको छ। नागरिक समाजले गरेको बालुवाटार मार्च पासमा प्रहरीले हस्तक्षेप गरेको छ। शान्तिपूर्ण रूपमा कमल पोखरीदेखि बालुवाटारसम्म जाने क्रममा प्रहरीले भाटभटेनी अगाडि पुग्दा हस्तक्षेप गरेको हो। प्रहरीले हस्तक्षेप गर्दा केही प्रदर्शनकारी घाइते भएका छन्। प्रहरीले लाठीचार्ज गरेपछि प्रदर्शनकारीहरूले प्रहरी विरुद्ध नै नाराबाजी लगाएका थिए। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमको विरोध गर्दै नागरिक अगुवा, कवि, कलाकार, लेखक लगायतका अभियन्ताहरू सोमबारको प्रदर्शनमा सहभागी थिए। शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरी प्रशासनले हस्तक्षेप गर्नुका साथै लाठीचार्ज गरेपछि लेखक तथा पत्रकार नारायण वाग्लेले यसलाई तेस्रो जनआन्दोलन सुरु भएको संज्ञा दिनुभएको छ। घाइतेको पहिचान गरी उपचार सुरु गरिएको उहाँले बताउनुभयो। संसद विघटन विरुद्ध बालुवाटारमा प्रदर्शन गर्न खोज्ने मानव अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। वर्तमान सरकारद्वारा अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास विरुद्ध, राज्य संयन्त्रको दुरुपयोग विरुद्ध, प्रधानमन्त्री मन्त्रीहरूको आपत्तिजनक अभिव्यक्ति विरुद्ध भन्दै मानव अधिकार तथा शान्ति समाजले बालुवाटारमा प्रदर्शन गर्न खोजेको थियो। प्रदर्शनबाट प्रहरीले समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुडासैनी, संस्थापक सदस्य कृष्ण कण्डेल, सचिव बलबहादुर गाहा मगर, कोषाध्यक्ष रामकृष्ण बराल लगायत 26 जनालाई पक्राउ गरेको समाजले जनाएको छ। विरोध प्रदर्शनका क्रममा सहभागीहरूले प्रधानमन्त्री ओली आपत्तिजनक अभिव्यक्ति दिन बन्द गर, ओली सरकार किर्तेतन्त्र बन्द गर, अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास बन्द गर, राज्य संयन्त्रको दुरुपयोग बन्द गरेर लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। नेपालमा सोमबार थप 339 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,69,789 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 2011 जनाले कोरोनाका कारण ज्यान गुमाएको छ। त्यस्तै थप 401 जना कोरोना मुक्त हुँदा नेपालमा 2,64,538 जना कोरोना मुक्त भएका छन्। त्यस्तै नेपालमा हाल 3,240 जना आइसोलेसनमा रहँदा 132 जना क्वारेन्टाइनमा रहेका छन्। त्यस्तै 20,48,113 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल पक्षले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। सोमबार पार्टी कार्यालय पेरिस टाढामा पत्रकार सम्मेलन गर्दै नेकपा प्रचण्ड नेपाल समूहले देशका विभिन्न ठाउँमा सभा र विरोध सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 13 गते काठमाडौँमा सिटी जुलुस तथा 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभा सदस्य, सांसद र प्रदेशसभा सदस्यको धरना लगायत छन्।
पत्रकार सम्मेलनमा स्थायी कमिटी सदस्य पम्फा भूषालले माघ 15 गते बुटोलमा, 16 गते विराटनगरमा सभाको आयोजना गरिएको जानकारी दिनुभयो। यस्तै माघ 28 गते काठमाडौँमा विरोध जुलुस र सभा आयोजना गरिएको उहाँले बताउनुभयो।
विघटनको असंवैधानिक, निरङ्कुश एवं प्रतिगामी कदमका विरुद्ध सरकार र सरकारी गुटबाहेक सिङ्गो देश एकताबद्ध भएर आन्दोलनमा जुटेको छ। यस सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले दुई चरणको सङ्घर्षको कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिसकेको छ। सङ्घर्षमा सक्रिय सहभागी हुनुभएका सम्पूर्ण पार्टी कार्यकर्ता जनसमुदायलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदम खारेज नगर्दासम्म सङ्घर्ष जारी रहने घोषणा, सङ्कल्प एवं प्रतिबद्धता अनुसार हाम्रो पार्टीले केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट थप निम्नानुसारका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। 1, 2077 माघ 13 गते सिट्ठी जुलुस। 2, 2077 माघ 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र यो विघटित प्रतिनिधि, विघटित भनेर जो प्रतिक्रमण गरिएको छ प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरूले लगातार दैनिक धरना कार्यक्रम हुनेछ। माघ 16 गते जुलुससहित श्रद्धाञ्जली, शहीद दिवसको दिन हो 16 गते, जुलुससहित श्रद्धाञ्जली कार्यक्रम राखिएको छ। दिउँसो 1 बजे शान्ति बाटिका जम्मा भएर जुलुससहित लैनचौर गइनेछ। 4, विरोध प्रदर्शन र सभा। माघ 15 गते बुटोलमा विरोध जनसभा हुनेछ। 16 गते विराटनगरमा, 17 गते धनगढीमा अध्यक्ष लगायतका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम हुन् यी तीनवटा। अनि त्यसपछि प्रदेशका राजधानीहरूमा विशिष्ट प्रकारका ठोस कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। प्रदेश कमिटीले आफ्नो विशिष्टमा मूर्त गरेर कार्यक्रमहरू बनाउनु हुनेछ।
पत्रकार सम्मेलनमा प्रवक्ता नारायण काजी श्रेष्ठले दल सम्बन्धी आयोगको निर्णयले प्रश्न खडा भएको बताउनुभयो। यद्यपि आयोगको निर्णयबारे औपचारिक पत्र आएपछि प्रतिक्रिया जनाउने उहाँले बताउनुभयो।
निर्वाचन आयोगले हिजो गरिएको भनिएको निर्णयको आधिकारिकताका बारेमा हामी त्यो पत्रको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूले निर्णयको आधिकारिक प्रतिको जानकारी भइसकेपछि मात्रै पार्टीले आफ्नो औपचारिक धारणा तय गर्नेछ। तर हामी के सोध्छौँ भने दलको ऐनले एउटा स्पष्ट व्यवस्था गरेको सन्दर्भमा प्रारम्भमै निर्वाचन आयोगले सही ढङ्गले निर्णय प्रक्रियामा जानु उपयुक्त हुन्थ्यो र त्यसो किन गरिएन भन्ने प्रश्न चाहिँ हाम्रो छ। तर पनि संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानुनसम्मत निर्णय गर्नुपर्ने भएको कारणले अन्तत हाम्रो पार्टी नै आधिकारिक पार्टी भएको कुरामा त कुनै विवाद छैन र निर्वाचन आयोगले त्यो फैसला गर्नेछ भन्ने कुरामा पनि हामीलाई कुनै दुविधा छैन। तर अनावश्यक ढिलो गर्ने र आशंका पैदा गर्ने काम चाहिँ कुनै कोणबाट पनि नहोस् भन्ने हामी चाहन्छौँ। मैले अघि नै भने निर्वाचन आयोगले निर्णय प्रक्रियालाई लम्ब्याउनु वा आशंका उत्पन्न हुने कुनै काम गर्नुपर्ने आवश्यकता छैन। दुविधामा निर्वाचन आयोग बस्नु पर्दैन। निर्वाचन आयोगले छिटै र कानुन समेत निर्णय गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यो कुरालाई निर्वाचन आयोगको पछिल्लो निर्णयको प्रति हेरिसकेपछि हामी आवश्यक कदम उठाउँछौँ, आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ।
पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि नेकपा विभाजन भएको थियो। निर्वाचन आयोगले भने नेकपा विवादलाई वैधानिकता दिन अस्वीकार गरेको छ। नेकपा स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री वर्षमान पुनले कार्यकारीको अगाडि संवैधानिक निकाय लाचार बनेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व मन्त्री पुनले नेकपाको 441 जना केन्द्रीय सदस्यलाई मान्यता दिएको आयोगले 70% बढीको हस्ताक्षरमा भएको निर्णयलाई वैधानिकता नदिनु निर्वाचन आयोग आफ्नो जिम्मेवारीबाट पन्छिएको आरोप लगाउनु भएको हो। संसद विघटनसँगै राजनीतिक रूपमा विभाजित भइसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कानुनी रूपमा फुट्न नमिल्ने निर्वाचन आयोगले गरेको निर्णयका विषयमा टिप्पणी गर्दै पुनले पार्टीभित्र छलफल गरी आयोगका निर्णयका बारेमा धारणा सार्वजनिक गर्ने बताउनुभयो।
70% प्रचण्ड माधव नेपालसँग रहेको छ र यही संस्थापन हो, अरू कुरै होइन। संस्थापन यही हो, पार्टी यही हो र यसले मान्यता पाउनुपर्छ भन्ने कुरो त्यो कुरोमा निर्णय गर्न सकेन। 441 जना आधिकारिक भन्नेसम्म भन्यो। त्यो आधिकारिक भइसकेपछि स्वाभाविक रूपले त्यसको 296 जनाले हस्ताक्षर नै बुझाएको छ कि हामीले गरेका काम कार्य मात्रै आधिकारिक हुन्छन्, अर्को कुनै गुटले व्यक्तिले गर्यो भने आधिकारिक हुँदैन भनिसकेपछि त त्यही नै आधिकारिक हो। त्यो भन्न नसक्नु कार्यकारीको अगाडि संवैधानिक निकाय लाचार बनेको जस्तो देखिन्छ। तर यसबारेमा सबै के निर्णय के फैसला हो सबै कुरो अध्ययन गरेर पार्टीले आधिकारिक धारणा बनाउँछ। अहिले मैले यो मेरो व्यक्तिगत धारणा मात्रै हो, त्यो सबै कागजात हेरेर हामी आधिकारिक धारणा बनाउँछौँ। तर अहिले प्रारम्भिक हेर्दा जति मिडियामा आएका छन् त्यो हेर्दा र व्यक्तिगत रूपले आफ्नो धारणा दिनुपर्दा निर्वाचन आयोग आफ्नो निर्णयबाट पन्छिएको छ, जिम्मेवारबाट पन्छिएको छ, निर्णय क्षमता देखाउन सकेन। लोकतान्त्रिक व्यवस्था भएको हुनाले लोकतान्त्रिक रूपले देश अगाडि जानुपर्छ र अहिले संविधान त संसदको पुनर्स्थापना बिना अर्को बाटो नै छैन। संसदको पुनर्स्थापना भयो भने मात्रै बल्ल संविधानले बाटो पकड्छ, संविधान ठाउँमा आउँछ, राजनीतिले एउटा स्थिरताको बाटो पकड्छ र यो नै आजको देशको राजनीतिक अस्थिरताको समस्याहरूको समाधान या बाटो हो। अहिले लोडको समस्या छैन, हामीसँग पर्याप्त उत्पादन पनि छ, छिमेकबाट ल्याउन चाहेको जति ल्याउन सक्ने सम्झौता पनि छ। त्यसो गर्दा अहिले विद्युतको समस्या होइन, तर समस्या के हो भने अहिले व्यवस्थापनको समस्या देखिएको छ। त्यसैले अहिले ठाउँ ठाउँमा अघोषित रूपले लोड कटौती गर्ने काम जो भएको छ यो दुर्भाग्यपूर्ण काम हो। र म नयाँ मन्त्रीजीलाई काम चलाउनै भए पनि जति दिन कुर्सीमा बस्दा त्यो चाहिँ जिम्माको काम गर्नुपर्ने हुन्छ। यो देशभरि गुटबन्दी गर्न हिँड्ने कमरेड प्रचण्ड, कमरेड माधव नेपाललाई गाली गरेर हिँड्नुभन्दा सरकारमा बसेको मान्छे या पोजिसनमा बसेको मान्छेको एउटा प्रिभिलेज भन्छ, उसको लागि चाहिँ राम्रो के हो भने काम गरेर देखायो भने कसैको खण्डन गर्दै हिँड्नु पर्दैन।
नेता पुनले संसद पुनर्स्थापना बाहेक अर्को विकल्प नभएको भन्दै संसद पुनर्स्थापनापछि मात्रै संविधान ट्र्याकमा आउने दावी गर्नुभयो। उहाँले अहिले बिजुली पर्याप्त भए पनि केही समस्या देखा पर्नुमा व्यवस्थापनको कमजोरी भएको समेत जिकिर गर्नुभयो।